मेरो देवर देवरानी चाहिँ यहाँ बस्छ है, प्रपुलसिप राइट है। यहाँनिर फर्स्ट फ्लोरमै छ है, उतापट्टि यहाँ बस्छ है बेङ्गलोर बेङ्गलुरु। यस्तो छ यहाँको माहौल चाहिँ। लु हामी पनि अब आइपुग्यौँ है। भयो, यहाँ चाहिँ सब अनलाइन बुकिङ, टोटोहरू पनि सब अनलाइन बुकिङ गर्नु पर्दो रहेछ है। अनलाइन पेमेन्ट है, यसरी दिनु पर्दो रहेछ। बिहानको नजारा चाहिँ यस्तो छ है यहाँनिर, यस्तो छ है। 7 बज्नु आँट्यो है। बहिनीको स्कुल बस आएर त्यहाँ बसिरहेको रहेछ, बहिनी पनि निस्क्यो। बिहानै 7 बजी नै जान्छ भाउजू नन्द है, गयो बहिनी पनि। मेरो चाहिँ देउरानी है, उसको चाहिँ स्कुल बस आउँछ है। ए उयो झऱ्यो तौलियो। हाम्रो सालु नाना पनि अब तयारी भयो, सालु नाना पनि जान्छ है। तौलिया झऱ्यो। यहाँको लाइफ चाहिँ साह्रै बिजी छ हौ, बिजी छ है। यिनीहरू चाहिँ 7 बजी चाहिँ हिँडिसक्छ है, दुईजना दिदी बुहारी है, दुईजना एकदमै बिजी छ यहाँ। मेरो बुढा चाहिँ एकदम सुतिरहेको छ हौ, घोडा बेचेर सुतेको जस्तो छ। भाइ चाहिँ है घरबाटै काम गर्दैछ है, अहिले हामी भएकोले गर्दा अफिस गएको छैन, घरबाटै काम गर्दैछ है। र यहाँनिर चाहिँ काम छैन भने चाहिँ हामीलाई चाहिँ अलिक बोरिङै हुने रहेछ, त्यही हो। म चाहिँ यहाँ अलिअलि एक्सर्साइज गर्दै थिएँ। अब म चाहिँ के गर्छु भन्दाखेरि चाहिँ म चाहिँ अब एक्सर्साइज सकेँ है, र अब म चाहिँ ब्ल्याक टी बनाएर खान्छु है, बुढालाई पनि दिन्छु, भाइलाई पनि दिन्छु। दिनमा चाहिँ यस्तो ट्राफिक हुन्छ यहाँनिर चाहिँ, यहाँ चाहिँ यस्तो ट्राफिक चाहिँ अलिअलि भइबस्दो रहेछ। लु यहाँ आज चाहिँ मेरो बुढाले डिनर बनाउँदैछ है। आज चाहिँ लास्ट नाइट हो है भाइको घरमा, र भोलि बिहान चाहिँ हामी बिहानै निस्किन्छौँ है। र फ्लाइट छिटो छ है, त्यो भएर यहाँ उसले चाहिँ आज आटाको थुक्पा बनाउँदैछ। ए एकदमै दामी बनाउँछ है मेरो बुढाले आटाको थुक्पा चाहिँ, कटिङ गर्दैछ। यहाँ चाहिँ थुक्पाको लागि सुप रेडी हुँदैछ है। यता हेर्नु न, यता हेर्नुहोस् त।
त्यहाँ हेर्नु चाउमिन काट्नु। मेरो पनि गर्दैन लाइभ।
के चाहिँ लाइभ गरिदिनु?
बुढी लगिहाल्दैछ।
आज चाहिँ यसको हातको आँटाको थुक्पा खाइदिउँ, एकदमै मिठो बनाउँछ मेरो बुढाले आँटाको थुक्पा चाहिँ।
अरू केही नबनाएन है।
अब आज लास्ट नाइट, फेरि आउँछौँ हामी, फेरि आउँछौँ। यी बहिनी पनि काम गर्दैछ, यिनीहरू त पुरा बिजी हुन्छ बिचराहरू। बिहान 7 बजीदेखिको स्कुल, त्यहाँपछि फेरि आएर फेरि ल्यापटपमा काम गरेको गरेको। सालु नाना हो यो। यहाँ भाइलाई पनि देखाइदिउँ। भाइ पनि बिजी छ हौ, भए पनि ल्यापटपमै उसको पनि काम भएको भएको बेलुकासम्म हुन्छ। सबजना यहाँ चाहिँ एकदम बिजी लाइफ छ है। हामी जस्तो चाहिँ हुँदैन यहाँनिर बस्नु, अल्छी लाग्दो हुन्छ। यहाँ चाहिँ काम गर्ने, अफिसमा काम गर्नेहरूलाई चाहिँ ठिक रहेछ, हामी जस्तोलाई चाहिँ हुँदैन है यहाँनिर। एकदमै बोरिङ हुन्छ हामी जस्तोलाई चाहिँ। सालु नाना चाहिँ एकछिन रेस्ट गर्दैछ। सालु नाना त झन् ढिलो आयो है, र त्यो भएर एकछिन रेस्ट गर्दैछ सालु नाना चाहिँ। ल भोलि चाहिँ हामी छिटै निस्किनुपर्छ, हाम्रो फ्लाइट छिटो छ। हजुर लु है, ऊ दादाले बनाएको यी थुक्पा खाँदैछ है। हाम्रो आज है लास्ट डे है, नाइट डिनर है। आउँछु आउनु चाहिँ जनवरीमा है।
म चाहिँ आउँदिनँ, म चाहिँ आउँदिनँ।
थुक्पा खाँदैछ। ए ल लु बिस्तारै खाऊ है। कस्तो भयो? दामी भयो? दामी अरे आफैले
दामी भयो,
आफैले दामी भन्दैछ। ल
दामी लिएर बसौँ सक्यो नि।
चाहिँ मेरो यहाँ नेल आर्ट गरिदिँदैछ सालो र बहिनी भएर यहाँनिर जेल नेल पलिस यहाँ किनेको रहेछ है दुईजना मिलेर। अनि मेरो गाउँमा चाहिँ सालोले आर्ट गर्दैछ है। अहिले म कम्प्लिट भएपछि फेरि देखाउँछु। यहाँनिर बेलुका भएपछि सबैले नेल सार्दैछ।
Tata means trust. और टाइटल टाटा का एक।
यो चाहिँ नेल के अरे नेल ड्रिलर रहेछ है, यो नेलको मसिन।
ड्रिलर
यसले चाहिँ अलिक त्यो नेललाई रफ गर्नु पर्दो रहेछ।
प्रिपेयर गरे।
यी मेरो नेल आर्ट चाहिँ गरिसक्यो र बेलाको। गुड मर्निङ सबैलाई। र आज चाहिँ हामी अब निस्किन लागेको है, र निस्किँदैछौँ। अहिले बिहानको 5:30 भयो है, र
खिच्दै हिँड। गाडी आयो।
निस्केको, गाडी पनि आयो। ल तिमीहरू छ र अलिक ढुक्कै छ नि। ल अब चाहिँ निस्केको। ए के चाहिँ ए दुईजनालाई पनि अलिअलि देखाउनु पऱ्यो नि, के पनि हुँदैन हौ।
मान्छे त बाहिर।
आया ल यो हो। ए हाम्रो गाडी पनि आइपुग्यो। ब्याग ऊ सानो न ब्याग गयो ल। बाई बाई नि।
3457 3457।
लु यिनीहरू छ र मलाई ढुक्कै छ है। ए यिनीहरू छ र ढुक्कै छ। बाई।
Bye bye.
बिहान भयो, जाँदैछौँ है। एयरपोर्ट जाँदैछौँ। हाम्रो 9 बजेको छ है फ्लाइट चाहिँ। अहिले 6 बज्नु आँट्यो। भाइकोबाट चाहिँ एयरपोर्ट 1.5 घन्टा टाढो, त्यो भएर हामी छिटो निस्केको है। अलिक हुन्छ, त्यो भएर एयरपोर्टमा 1 घन्टा अगाडि पर्यो। यहाँको बिहानको नजारा देखाइदिउँ। यस्तो रहेछ है बिहानको 6:30 भयो।
बिहानको नजारा। हामी चाहिँ आइपुग्यौँ है। अब
In 600 meters, turn right.
चेकिङहरू भएर पनि यहाँ चाहिँ चेक हुन्छ होला है। जाँदैछौँ। म चाहिँ यहाँ एयरपोर्टभित्र बसिरहेको छु है। र यहाँको एयरपोर्ट चाहिँ एकदमै दामी रहेछ है। फर्स्ट टाइम आएको, एकदमै दामी है यहाँको एयरपोर्ट चाहिँ। अहिले चाहिँ म देखाउँछु है। यहाँ चाहिँ इन्डोर प्लान्ट्सहरू। हामी चाहिँ अब भित्र पस्यौँ है। दामी रहेछ यहाँको एयरपोर्ट चाहिँ, टर्मिनल 2 है। भयो। अब चाहिँ भित्र पसेको है। के भयो? यहाँ चाहिँ हाम्रो ग्रुप, आजको ग्रुप है। अर्को दाजु पस्नु भएन?
उसको टाइम भएको छैन।
ए 1 बजीको भएन। अब यहाँ पनि चेकिङ है, चेकिङ रहेछ अब यहाँ पनि है। भित्र लाइन, यहाँभित्र चाहिँ यस्तो दामी रहेछ है।
ग्लास किन रहेछ चस्मा।
यस्तो दामी रहेछ है एयरपोर्टभित्र है। इन्टरनेसनल एयरपोर्ट है, एकदमै ठुलो।
खालि ड्रिङ्क्सहरू छैन।
हामी चाहिँ यहाँ बसिरहेको छौँ है। अब हामी वेटिङ गरेर है, वेटिङ रुममा अलिक टाइम छ है, आधा घन्टा जस्तो बसिरहेको छु।
उठाएन ल्याङले
बिचरा उयसमा गरेको थिएछ नि त, 7:36, 7, त्यही त चालै पाएन है।
मलाई पनि गरेको थियो। 7:35मा गरेको
ए अब चाहिँ हामी लास्ट पुग्यौँ है।
बाफ्रे
अब कति बजी चाहिँ हामीलाई बोलाउँछ, 8:30 भन्दैछ है।
म
लु यहाँको एयरपोर्ट चाहिँ यत्रो ठुलो छ है। हाम्रो चाहिँ एयरलाइन्स हो है। र टर्मिनल 2मा छौँ है। लु हामी चाहिँ अब पस्न लागेको है। ए अब चाहिँ गएको मेरो ग्रुप त आउँदैछ मेरो। लु ए आउँदैछ है। लु बाई बाई बेङ्गलोर है अहिलेको लागि। लु हामी चाहिँ चल्यौँ है। लु अब चाहिँ बागडोग्रा है, 2.5 आवर्समा हामी बागडोग्रा पुग्छौँ है।
एक दिन पहले गया इधर बेंगलोर का।
अब चाहिँ बाहिरको नजारा अलिकति देखाउँ न है।
यस्तो छ है। लु प्यासेन्जरहरू चढ्दैछ है।
हेलो। ए चढ्यो हो आज त।
अस्ति त अब हामी है यो तिनवटा सिट थियो है, र एउटा छोरा थियो है, र छोरालाई है अब कलेजमा छोडिराख्यौँ र अब आमा बाउ फर्किँदैछौँ है। र है त्यही हो साथीहरू, अरू के भन्नु है। बाई बाई। अब चाहिँ सबैलाई मेरो बेङ्गलोरको ट्रिप पनि सक्यो है।